नमस्ते, सास बहु गभर्मेन्ट किचनमा तपाईँलाई स्वागत गर्दछु। आज हामी बनाउन गइरहेका छौँ कटहरको सब्जी। कटहरको सब्जी बनाउनको लागि मैले लिएको छु 1 किलो कटहर, 2-3 वटा तेजपत्ता, बेसार, हिङ, ल्वाङ, गरम मसलाको धुलो, जिरा धनियाँ पाउडर, नुन, लसुन र अदुवाको पेस्ट, रातो धुलो खुर्सानी, तेल अनि प्याज। सबैभन्दा पहिला प्याज काटौँ, जुन मैले प्याज काटेर राखिसकेको छु अनि अदुवा लसुनको पेस्ट पनि पिसेर राखिसकेको छु। अब हामी बनाउन गइरहेको छौँ सब्जी। मैले यहाँ कटहरलाई काटेर यहाँ बोइल गर्न राखिसकेको छु। अब यसलाई मैले बोइल गरेको कटहरलाई यसरी स्ट्रेन गर्न पानी सबै तर्काउन राख्दैछु। त्यसमा पानी तर्किन्जेल हामी कडाइमा तेल तातो गर्छौँ। तेल तातो गर्न राखिसकेको छु। यो कटहर बनाउँदाखेरि चाहिँ तेल अलि धेरै चाहिन्छ। तेल तातिसकेछ। अब मैले यसमा ल्वाङ हालिदिन्छु, तेजपत्ता पनि हालिदिन्छु, त्यसपछि हिङ पनि हालिदिन्छु र एकछिन कटहर रातो रातो भइसक्यो भुटेर। अब हामी यसमा प्याज पनि हालिदिन्छौँ र यसो चलाएर प्याज मसिनो गरेर काट्नु होला। अब त्यसपछि यसमा नुन हालिदिन्छौँ। नुन स्वाद अनुसार हाल्नु, तपाईँले कति पकाउने हो त्यही अनुसार। यसो चलाइदिनु र एकछिन छोपेर राखिदिनु, प्याजलाई गल्न दिनु। त्यतिन्जेल हामी यो जुन मसला थियो लसुन अदुवाको पेस्ट, त्यसमा हामी जिरा धनियाँ पाउडर, बेसार, गरम मसला, खुर्सानी राखेर यसरी मिसाइदिन्छौँ। तपाईँले चाहिँ सुक्खै यत्तिकै हाले पनि हुन्छ, मलाई चाहिँ यसरी सजिलो लाग्ने भएर मैले यसरी राख्छु। यसरी मसलालाई अलिकति भिजाएर सब्जीमा हाल्दाखेरि यो मसलाहरू राम्रोसँग त्यसमा घुलिन्छ। अलग अलग हाल्दाखेरि त्यो साइड साइडमा लाग्ने भयो जस्तो लाग्छ मलाई, त्यही भएर मैले चाहिँ यस्तै गर्छु। तपाईँले पनि यसरी गरेर हेर्नुहोस्, साह्रै राम्रो। यदि अदुवा लसुन पेस्ट नहालिकन पनि यत्तिकै जिरा धनियाँ पाउडर हाल्दाखेरि पनि थोरै पानी हालेर यसरी लेदो गरेर हालिदिनु भयो भने तपाईँ चलाउँदा सजिलो हुन्छ। प्याज पनि गलिसकेछ। कटहर चाहिँ पहिल्यै उमालिसकेको भएको हुनाले ठुलो आँचमा एकैचोटि रातो गरेर भुट्नु मात्र। यो आधा पाकिसकेछ कटहर होइन, पहिल्यै पानीमा उमालेको हुनाले, अनि त्यही भएर ठुलो आँचले भुट्नु मात्र। अब त्यसपछि हामीले मिसाएर राखेको मसला हालिदिन्छौँ र मसलालाई यसरी मिलाउँछौँ। मसला राम्रोसँग मिलिसकेछ। अब एकछिन मसलालाई पाक्न दिनुहोस्। अब हेरौँ, मसला भुटिसकेछ। ल हेर्नुहोस्, अब यसरी चलाइदिउँ। मसलाहरू एकदम राम्रोसँग भुटिसकेछ। आँच ठुलो गरौँ। हामीले मसलालाई एकछिन सानो आँचमा भुट्यौँ, त्यसपछि फेरि ठुलो आँचमा यसरी भुटिरहेछौँ। यो ठुलो आँचमा भुट्ने भएको हुनाले बिचबिचमा ढाक्दै हेर्दै चलाउँदै गर्नुपर्छ, नत्र तल डढ्ने डर हुन्छ। ल हेर्नु, मसला पाकिसकेछ। अब यो 1 क्वार्टर पाकिसकेछ। अब हामीले यसमा पानी हाल्न गइरहेछौँ। हामीलाई रस चाहिन्न, त्यही हो, यो चाहिँ ग्रेभी हुन्छ, एकदम ग्रेभी भन्दा पनि सुक्खा हुन्छ। दाल भात तरकारीसँग खाने भएको हुनाले धेरै पानी नहाल्ने, जसले गर्दाखेरि चाहिँ पुरै पाकोस्। हामीले पहिला सुरु बोइल गरेर आधा मात्र पाक्ने गरिकन त्यसपछि फ्राई गऱ्यौँ। त्यसपछि अब पानी हालेर यसरी एकछिन पाक्नको लागि ढाकेर छोडिदिउँ। हिङ हालिसकेपछि हामीले कटहर हालिदिउँ र अब यसलाई ठुलो आँचमा रातो रातो हुने गरिकन एकछिन भुटौँ। हामीले जब के भन्छ कटहर उमाल्न राख्छौँ त्यति बेला चाहिँ 1 चमच तेल राखिदिनु होला, जसले गर्दाखेरि चाहिँ त्यसमा चिपचिपापन हुन्छ, त्यो चाहिँ हराउँछ र भाँडा पनि फोहोर देखिन्न। अब हेरौँ तरकारी भयो कि नै। तरकारी भइसकेछ, हेर्नु कति राम्रो भएछ। अब ग्यास निभाइदिन्छौँ र तरकारीलाई खनाउँ। तपाईँले यो दाल भात तरकारीसँग खान सक्नुहुन्छ। हामीले यस्तो मेहनत गरेर बनाएर हजुरलाई देखाइरहेको हुन्छौँ। प्लिज मेरो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सब्सक्राइबको सँगै एउटा बेल आइकन हुन्छ, त्यसलाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला। किन भन्दाखेरि त्यो क्लिक गर्दाखेरि त्यसमा तपाईँहरूलाई मैले नयाँ नयाँ रेसिपीहरू बनाइसकेपछि त्यसमा नोटिफिकेसन आउँछ, जुन चाहिँ तपाईँहरूले छिट्टै हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि यसरी नै बनाएर हेर्नुहोस्, स्वादिलो हुन्छ। अनि तपाईँहरूले कसरी बनाउनुहुन्छ यो कटहरको सब्जी त्यो पनि मलाई कमेन्ट बक्समा लेख्नुहोला अथवा भिडियो गरेर पठाइदिनु होला। मेरो फेसबुक एकाउन्टमा र इन्स्टाग्राम एकाउन्ट दुइटै छ, त्यसमा पठाउन सक्नुहुन्छ। इन्स्टाग्राम एकाउन्टको नाम छ सास बहु गोर्मेट किचन भने फेसबुकमा अम्बिका शर्मा जयसवाल भनेर सर्च गर्नुहोला। कटहरको सब्जी तयार भएछ, जुन चाहिँ मैले हाम्रो बिहानको खानामा भात, अरहरको दाल जसलाई मैले हिङ, जिरा र सुकेको खुर्सानीले झानेछु, अनि सागसँग सर्भ गरिरहेछु। यसरी हामीहरू हाम्रो सबै परिवार बिहानको खाना मिलेर खान बसिरहेछौँ।
Thank you, mummy.